र जर्नी टाइम्सलाई भाइ विवेकको तत्परतामा, भाइ विवेक र भूषण राईको तत्परतामा सुरु भएको यो पोर्टल भनौँ, पछिबाट म पनि त्यहाँ थपिन आइपुगेँ। नेपालमै बस्दै गरेको भए तापनि म थपिन आइपुगेँ र नामको केही समस्या आइरहेको अवस्था थियो र भाइ विवेकले मेरो सम्झना गर्यो। सम्झना गरेर मलाई बोलाउनु भयो अनि मैले गएर उहाँहरूको साथमा काँधमा काँध मिलाउने विचार गर्दै साथमा यो जुन चाहिँ च्यानल छ त्यसलाई अब कस्तो प्रकारले नाम दिने, त्यो नामको बारेमा यस्तो चर्चा भएको थियो। त्यो सीमित नहोस्, सानो समय जग्गासम्म मात्रै सीमित नहोस्, व्यापक रूपमा यसले काम गरेको हुनुपर्छ भन्ने जब कुरा उठ्यो, मेरो दिमागमा त्यति बेला यो जर्नी टाइम्स नाम आयो। जर्नी टाइम्स के हो त भन्दाखेरि चाहिँ पत्रकारिताको यात्रा, जर्नी टाइम्स पत्रकारिताको यात्रा। त्यो नाम मैले जब राखेँ, राख्नु बित्तिकै मेरो भाइहरूले भूषण राई अनि विवेक साथीले यसलाई एकदमै सहृदय स्वीकार गर्नुभयो। त्यो मेरो लागि पहिलो जित थियो, पहिलो खुसीको कुरा थियो। भनेपछि आज 5 वर्ष पुरा गरेर 6 वर्षमा टेक्दैछ भनेदेखि यो आजको जुन चाहिँ माहौल छ, जुन चाहिँ वातावरण छ, जुन चाहिँ परिवेश छ, यो परिवेशले अवश्य पनि मेरो हृदयलाई भारी त पक्कै बनाउँछ। किनभने कस्तो कस्तो कठिनाइहरूसँग, कस्तो कस्तो परिस्थितिहरूसँग लडेर पनि आजको दिनसम्म सफलतापूर्वक विभिन्न क्षेत्रहरूलाई समेटेर, एउटा विशेष क्षेत्रलाई मात्र होइन तर सबै क्षेत्रलाई प्रतिनिधित्व गरेर आज जर्नी टाइम्सले छैटौँ वर्षमा खुट्टा टेकेको छ। यो बहुत गर्वको कुरा हो र मैले भनिरहनु पर्ने ज्यादा कुरो छैन, यही विषय हो। र अझ पनि म हाम्रो जर्नी टाइम्सको टिमलाई के भन्न चाहन्छु भनेदेखि अझ सक्रिय भएर, अझै रचनात्मक भएर अघि बढिरहनुपर्छ। चुनौती त आउँछै आउँछ, चुनौती त आउँछै आउँछ, त्यही पनि पत्रकारिता जस्तो रिस्की चुनौतीपूर्ण क्षेत्र हो। दुनियाँभरको यहाँ कुटनीतिको कुरा आउँछ, राजनीतिको कुरा आउँछ, के के आउँछ आउँछ, तर डगमग नगरिकन हामी आफ्नो यात्रालाई चाहिँ निरन्तरता दिइरहनु पर्छ भन्दै भाइहरूलाई, हाम्रो टिमलाई के अरे सुझाव दिँदै शुभकामना र बधाई पनि म टक्राउँदै आज मेरो विचारलाई म यहीँ शेष गर्छु।